अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
हामी सबै पढाउँछौँ। ज्ञानेश्वर निरौलाज्यू, बेगेन्द्र सरले मलाई मुर्गा बनाउनु भयो, यो यस्तो छ उस्तो छ जान्ने छ भनेर। तर नजिकको देउता हेला भनिन्छ, उहाँ धेरै ठुलो विद्वान हुनुहुन्छ, खास गरी भाषा विज्ञानको साहित्यको ठुलो विद्वान हुनुहुन्छ उहाँ। यो विद्यालयको संस्थाको पनि, अनि यहाँका शिक्षक साथीहरू, प्रिन्सिपल, अभिभावकजीहरू, सम्पूर्ण कविहरू नमस्कार गरेँ मैले। म वास्तवमा पानीपुरी जस्तो मान्छे हो। हेर्दाखेरि गोलो डल्लो बलियो होला जस्तो लाग्ने, यसो थिच्यो भने पिचिकै गइहाल्ने। मसँग कुनै त्यस्तो सामर्थ्य केही पनि छैन। मेरो अहिले आवाज पनि तपाईँले अर्कै अर्कै सुनिरहनु भयो होला रुगाखोकीले गर्दाखेरि। धेरै मबाट चाहिँ आशा यहाँहरूले नगर्नुहोला। मेरो जीवनमा म ग्लोबल पाठशालालाई चाहिँ धेरै धेरै नै धन्यवाद दिन्छु। यसको नाममा तपाईँले कति ख्याल गर्नुभएको छ, दुईवटा कुरा लुकेको देखेँ मैले। पाठशालाले नेपाल बुझाउँछ, ग्लोबलले संसार बुझाउँछ। एउटा पाइला नेपालमा राख र एउटा पाइला विश्वमा लिएर जाऊ। संसार चिन तर देशलाई नबिर्स। आफ्ना विद्यार्थीहरूलाई सायद त्यो किसिमले शिक्षा दिइरहेको छ कि संसारसँग प्रतिस्पर्धा गर्न पनि सकोस्, तर नेपालको माटो, नेपालको बाटो, नेपालको हावा, नेपालको पानी, नेपालको भूमि, आफ्ना बाबुआमा, आफ्ना गुरुहरू, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो धर्म यहाँका बच्चाहरूले नबिर्सुन्। त्यो दुइटै कुरामा चाहिँ ग्लोबल पाठशाला अगाडि बढेको छ भन्ने मलाई लागेको छ। त्यसका निम्ति म चाहिँ शुभकामना पनि दिन्छु, धन्यवाद पनि दिन्छु। मेरो जीवनको यो पहिलो घटना हो जहाँ चाहिँ अभिभावकहरूको कविता सुनेर बस्न पाएँ। बडो अनौठो लाग्यो मलाई। वाह ग्लोबल पाठशाला गजब गर्नुभयो तपाईँहरूले। कहाँ कविहरू त सबै हुन्छन् संसारमा। एउटा भनाइ के छ भन्दा संसारमा सबै कवि हुन्छन्। अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम अनौषधम अयोग्य पुरुषो नास्ति योजकः तत्र दुर्लभ भन्छ। संसारमा एउटा पनि यस्तो अक्षर हुँदैन जसलाई मन्त्र बनाउन नसकियोस्। एउटा पनि यस्तो वनस्पति पात पतिङ्गर हुँदैन जसबाट औषधि नबनोस्। एउटा पनि यस्तो मान्छे हुँदैन जो कवि बन्न नसकोस्। मात्र वातावरणको आवश्यकता पर्छ, अवसरको आवश्यकता पर्छ। आज प्रत्येक अभिभावकले त्यो सिद्ध गरिदिनु भएको छ, खुसी लाग्यो। तपाईँहरूका कविता सुन्दाखेरि चाहिँ अब धेरै कुरा आयो नि त, प्रेमका कुरा पनि आए, देशका कुरा पनि आए, पुर्खाका कुराहरू पनि आए, अहमका कुराहरू पनि आए, गजल पनि सुनियो, छन्दमा कविता पनि सुनियो, गद्यलयमा पनि कविता सुनियो, होइन, अनि गीत पनि एक किसिमले हामीले चाहिँ सुन्यौँ। सबैका अनुहार उज्यालो। मलाई चाहिँ यो ठस्स परेर बसेका मान्छेहरूसँग कुरै गर्न मन लाग्दैन। आँखामा चमक होस्, ओठमा मुस्कान होस्, अनुहार उज्यालो होस्, होइन, साह्रै शरीरमा फुर्ती होस्, मनमा एउटा सङ्कल्प होस्, मस्तिष्कमा दुनियाँ बदल्ने विचार होस्, अनि पो मजा आउँछ। पस्याक्क परेर बसेको छ, मुस्काउँदा पनि मुस्काउँदैन, हाँस्दा पनि हाँस्दैन, ताली पनि बजाउँदैन, पैसा तिर्नु पर्दैन, जब साथीले कविता पढिएको छ बजाइदिनु ताली, के फरक पर्छ? त्यति पनि हाम्रो जाँगर छैन, मजा आउँदैन। उज्यालो अनुहार पार्नुहोस्, मनमा सङ्कल्प लिनुहोस्, धेरै राम्रा कुराहरू छन्। भानु जयन्ती छ, उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्छु। एक दुईवटा गम्भीर कुरा पनि गर्छु, एक दुईवटा रमाइला कुरा पनि गर्छु तपाईँहरूसँग। मैले बडो मनोयोगपूर्वक बडो ध्यान दिएर तपाईँहरूका शब्द शब्द सुने। मलाई के लाग्यो भन्दाखेरि ग्लोबल पाठशालाले साह्रै राम्रा अभिभावक पाएको छ। मा बोलाउन आउँदैन अभिभावकहरू प्रायः स्कुलहरूमा समयमा। आज यो साँझको यो समयमा पनि यसरी आएर बस्नु भएको छ। तपाईँहरू जस्तो अभिभावक पाएकै हुनाले सायद ग्लोबल पाठशाला राम्रो स्कुल भएर गएको छ, त्यस्तो मलाई लाग्यो। अर्काका कुरा अरूलाई सुनाउन मजा आउँछ। ए म मञ्च पाएपछि, माइक पाएपछि बोलेको छ बोलेको छ बोलेको छ। कोही कोही त कस्तो कवि हुन्छन् भन्दाखेरि लामो लामो कविता पढिया छ पढिया छ, तलकालाई दिक्क लागिसक्यो, यसले छिटो छोडिदियोस् भनेर ताली बजाएको, यसलाई के लागेछ भन्दा मैले कति राम्रो कविता पढेँ भनेर दोहोरेर पढाउँछ, ताली बजायो भने। त्यस्तो पनि हुनु हुँदैन जस्तो मलाई लाग्छ। मञ्चमा आउने बेलामा मलाई कहिले कहिले के लाग्ने भन्दा आज जान्छु पुरै मञ्च हल्लाउने गरी चाहिँ बोल्छु भनेर गयो, बोल्न थाल्यो, आफू मात्रै हल्लिराखेको हुन्छ, मञ्च हल्लाउँदैन। प्रभावकारी कुरा गर्न सकिएन भने, मान्छेको मन छुन सकिएन भने, मान्छेको मस्तिष्कलाई हल्लाउन सकिएन भने, चाहिने कुराहरू गर्न सकिएन भनेदेखि चाहिँ आहा क्या मेरै मनको कुरा गर्यो भन्ने कुरा गर्न सकिएन भने मञ्च हल्लिँदैन, मान्छेको मनलाई छुँदैन, मान्छेको हृदयलाई तरङ्गित पार्दैन। कविताले मान्छेको मनलाई हल्लाउनुपर्छ।
मस्तिष्कलाई तरङ्गित पार्नुपर्छ। तपाईँले कविता पढिरहँदा यदि तल कसैले कुरा गर्छ भने सम्झिनुहोस् तपाईँको कवितामा कमी छ। मान्छेले सुनोस्, नसकियोस् नसकियोस्, अझै सुन्न पाए हुन्थ्यो भन्दा भन्दै कविता सकियोस्, ज्या अझै सुन्न पाए हुन्थ्यो, कति छिटो सकियो जस्तो लागोस्, अनि पो कविता जस्तो त्यो मलाई त्यो कुरा लाग्छ। केही चिजहरू छन् जुन चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्छ अभिभावकको नाताले पनि। आज मूल्यहरू क्षयीकरण हुँदैछन्। मान्छेले देशलाई माया गर्न छोड्यो, बालबच्चाले बाबुआमालाई माया गर्न छोडे, मेरो करियर मेरो करियर भन्छन्। सपनामा अमेरिका मात्रै छ, यो देशलाई अमेरिका बनाउने भन्ने सपना न बाबुआमाले छोराछोरीलाई दिन सके, न शिक्षकले दिन सके, न स्कुलले दिन सक्यो। सबै भाग्नैमा व्यस्त छन्, सबै यहाँ केही पनि छैन भनिरहेका छन्। 15-16वटा देश म पनि घुमेको छु। नेपाल जस्तो राम्रो देश भौगोलिक रूपमा, प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा अन्त छैन। बाहिरबाट माटाका डल्ला ल्याएर अनि त्यहाँ रुखहरू रोपेर अनि जङ्गल सफारी गराइरहेका छन् ठुल्ठुला देशहरूले। म जापान गएको बेलामा मलाई जङ्गल सफारी भनेर घुमाउनु लिएर गए। अनि कस्तो लाग्यो तपाईँलाई भनेको थिएँ, यस्तो जङ्गलमा त म घाँस काट्न जान्छु, मेरो गाउँघरमा घाँस काट्ने बारी नै छ भन्ने मैले। हामीहरू धेरै कुराले सम्पन्न हुँदा हुँदै पनि तल पऱ्यौँ। कविताले हाम्रा बालबच्चामा, कविताले हाम्रो नेपालीहरूमा एउटा नयाँ चेतना निर्माण गर्नु जरुरी छ, नयाँ संस्कारहरू निर्माण गर्नु जरुरी छ। कविता के हो भन्ने एउटा कुरा पनि म गर्छु, नआत्तिनु होला, किन भन्दा सधैँ यो अवसरहरू प्राप्त हुँदैन। अभिभावकसँग म धेरै बस्नु नपाएको हुनाले मैले त्यो भनेको। को ठुलो, हामी ठुलो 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 भन्छौँ नि। सुन्नुभएको एउटा कथा तपाईँहरूले कि एउटा कक्षामा 1देखि 0देखि चाहिँ 9सम्मका अङ्क थिए। मास्टर आएन, हल्ला सुरु भयो। 9ले 8लाई गालामा पड्काइदिएछ। किन मलाई पिटिस भनेको 8ले, म ठुलो नि त तँभन्दा 9, त्यस कारणले पड्काएँ। त्यसपछि अरूलाई के लागेछ भन्दा ठुलाले सानालाई पड्काउनुहुन्छ, पिट्नुहुन्छ। अनि 9ले 8लाई पड्काएपछि 8ले 7का गालामा, 7ले 6का गालामा, 6ले 5का गालामा, 5ले 4का गालामा, 4ले 3का गालामा, 3ले 2का गालामा, 2ले 1का गालामा हिर्काएपछि 0लाई चाहिँ अप्ठ्यारो लाग्यो। अरू सबैको त साना थिए र पिट्यो, मलाई यसले पिट्छ, मैले पिट्ने कोही पनि छैन। डराएर पर कुनामा गएर बसेछ। त्यसपछि भएको घटना धेरै महत्त्वपूर्ण छ। एकले सोध्यो, ए शून्य, ए जिरो, त किन उता गएर बसेको? मैले पिट्छु भनेर हो, तैँले पिर गर्नु पर्दैन, म पिट्दिनँ। यति भनेर त्यो एक त्यो शून्यको अगाडि गएर बस्यो र त्यो शून्य 10मा पुग्यो। त्यसपछि त्यो शून्यले सोध्छ, तैँले मलाई किन नपिटेको? त्यसको जवाफमा एकले जे भन्छ त्यो धेरै महत्त्वपूर्ण छ। एकले भन्छ, ठुलो त्यो होइन जसले आफूलाई ठुलो ठान्छ, ठुलो त्यो होइन जसले आफूलाई ठुलो मान्छ, ठुलो त्यो हो जसले अरूलाई ठुलो बनाइदिन्छ। आज नेपालमा हाम्रा जस्ता स्कुलहरूले बच्चाहरूलाई ठुलो बनाउने खालको शिक्षा दिनुपर्ने त्यो समय आइपुगेको छ। त्यो एउटा महत्त्वपूर्ण कुरा मैले यहाँहरूसँग गर्न खोजेँ। हाम्रा बच्चाहरूलाई कविताका माध्यमबाट चार प्रकारको जीवन हुन्छ, तपाईँले खुब हेर्नुहोला। एउटा जिन्दगी अँध्यारोबाट अँध्यारोतर्फ जाने जिन्दगी हुन्छ, एउटा जिन्दगी उज्यालोबाट अँध्यारोतर्फ जाने जिन्दगी हुन्छ, एउटा जिन्दगी अँध्यारोबाट उज्यालोतर्फ जाने हुन्छ र एउटा जिन्दगी उज्यालोबाट उज्यालोतर्फ जाने हुन्छ। हामीले हाम्रा बच्चालाई अँध्यारोबाट उज्यालोतर्फ र उज्यालो छ भने उज्यालोबाट अझ उज्यालोतर्फ लग्ने गरी हाम्रा कविता, हाम्रो शिक्षा हामीले दिनुपर्ने अहिलेको बेला आएको छ। त्यस कारणले पनि यस्ता कार्यक्रमहरू महत्त्वपूर्ण हुन्छन् भन्ने चाहिँ मलाई लागेको छ। अर्को धेरै महत्त्वपूर्ण कुरो हामीले सम्झाउनु पर्ने कुरो के छ भन्दाखेरि कविताका कुरा गर्नु तपाईँहरूले यहाँ अहिले के होला कविता? सबैलाई के लाग्ने भन्दा आहा मैले कति राम्रो कविता पढेको छु, आफ्नै कविता मनपर्छ नि हामीलाई, कस्तो राम्रो भनेर। कविता हुनलाई धेरै कुरा चाहिन्छ, त्यसै कविता हुँदैन। कवितामा अलिकति चाहिँ तपाईँको चाहिँ घुमाउरो पारा चाहिन्छ, सोधे भन्यो भने कविता हुँदैन। तपाईँहरूमध्ये धेरै आन्दोलनका सहभागी पनि हुनुहुन्छ होला। आन्दोलनको बेलामा चाहिँ म आरआरमा पढाउने, राति 8 बज्ने, सरहरू यहीँ हुनुहुन्छ, अनि कपनमा बस्ने। कपनमा जाँदाखेरि चाहिँ कहिले पुलिसले चाबेलमा, कहिले कहाँ समात्छ, खोल्छ खोतल्छ, कोही मेरै विद्यार्थी भेटिन्छ र भएको सर जानुहोस् भन्छ, कसैले मैले किताब देखाउँछु लेखकको भन्छु र छोडिदिन्छ, कुनैले केही गरी छोड्दैन। रिस उठेर कविता लेखु क्या हो भन्ने लाग्यो, तर कविता हुँदैन। तर एउटा अर्जुन पराजुली भन्ने लेख्नुभयो त्यही घटनालाई, के लेख्नुभयो? आन्दोलनको बेला थियो, भिड ठेलम ठेला थियो, नेपाल बन्दको सुरसार गर्दै थिएँ, भित्तामा पर्चा छर्दै थिएँ, पछाडिबाट पुलिस आयो, कठालोमा च्याप्प समायो। पहिलोले सोध्यो, ओए दारी किन पालेको? दोस्रोले भन्यो, they they सालेको। तेस्रोले झुरुक्क उचालेर फुत्त फालेको। अनि पो कविता लेख्न थालेको। कवितामा अलिकति भिन्न कुराहरू आउँछन्। एउटा कवितामा व्यङ्ग्य हुन्छ। एउटा ठुला कवि थिए हरिभक्त कटुवाल, सुन्नुभएको होला, महान जड्या कवि। साँझ परेपछि न्यु रोडको पिपलबोटमा पुग्ने, जाँड खाने, हल्लाउने, धेरै मान्छेलाई लाग्ने, ल कवि त जड्या हुँदो रहेछ, बर्बाद भयो। धेरैले सम्झाए, धेरैले सम्झाए, कविता भएन, हल्लाउँदै हिँड्ने राति राति। अनि भरतराज पन्त भन्नेले लेखे, उनले लेखेपछि कविता भयो। उनले के लेखे? गण्डकी हुत्तिएकी छन्, गण्डकी हुत्तिएकी छन्, बाङ्गो टिङ्गो गरी गरी, नयाँ सडकमा राति हरिभक्त हिँडेसरी। जब व्यङ्ग्य गऱ्यो भने त्यो कवितामा व्यङ्ग्य पनि हुन्छ, कवितामा अर्थको चमत्कार हुन्छ। के भने होला भन्दै गयो, भन्दै गयो, भन्दै गयो, अन्त्यमा चाहिँ चमत्कार उत्पन्न हुने। एउटा म सानो तपाईँलाई त्यो लेखेको कविता बताउँछु। सुरुमा केही जस्तो लाग्दैन, अन्तिममा मजा आउँछ। अपराध गरेछ ठुलो अपराधीले, फाँसीको सजाय भएछ। अन्तिममा तेरो इच्छा के छ भनेर सोध्नु पर्यो। मर्ने बेलामा दुष्ट मान्छेले मर्ने बेलामा नै अर्कालाई मुर्गा बनाएर मर्छ भनिन्छ। यति दुष्ट रहेछ। त्यो घटनामा आधारित एउटा कविता छ। चढ्नै पर्ने थियो फाँसी, अपराध गरेको थियो नि त, चढ्नै पर्ने थियो फाँसी, भोग्नै पर्ने थियो फल, न्यायाधीश थिए माथि, अपराधी थियो तल। न्यायाधीश न्याय गर्दै दुःखका साथ भन्दछन्, के छ अन्तिम इच्छा भन्, मर्नलाई तयार भन्। घोसे मुन्टो लगाएर अपराधी थियो तल, बडो गम्भीर भई बोल्यो, इच्छा पुरा गरिन्छ त? पुरा हुन्छ भने इच्छा न्यायाधीश महोदय, म बस्छु त्यस कुर्सीमा, फाँसीमा तिमी नै चढ। कवितामा अर्थको चमत्कार पनि हुन्छ। कवितामा कल्पना चाहिन्छ, एकदमै भव्य कल्पना। दिदीबहिनीले मलाई भन्नु, मलाई भन्नु नभन्नु होला, यहाँ त बहुत धेरै हुनुहुन्छ। मलाई कहिले कहिले के लाग्नु भन्दा के भएको होला हाम्रा दिदीबहिनीहरू, यस्तो राम्रो नाक, यस्तो राम्रो कान, घोची घोची पुवाल पारी पारिकन रगत बगाउँदै भएन भने त्यहाँ के के झुन्ड्याउँदै हिँडिया, कति दुख्दो, कति गाह्रो हुँदो। मैले त्यसो भने त्यो कविता भएन। एउटा संस्कृतको मान्छेले त्यसलाई यसो हेरेछ अनि उसले भन्यो, सुनमा सुगन्ध किन छर्दिएनन्, उखु महाफल किन गर्दिएनन्, ब्रह्माजीले यो किन बिर्सिएछन्, अर्ती दिने कोही पनि थिएनन्। सुनमा सुगन्ध किन छर्दिएनन्? त्यो सुन दामी छ, खिया लाग्दैन, महँगो छ, मान्छेले भएन भनेर पाल पारी पारिकन रगत बगाई झुँडै झुँडै हिँडिराखेका छन्, त्यसमा अलिकति सुगन्ध पनि राखिदिएको भएदेखि मगमगको बास्ना आउँथ्यो। म पनि नाकमा झुन्ड्याएर हिँड्थेँ, अत्र सेन्ट केही पनि नचाहिने। सुनमा सुगन्ध किन छर्दिएनन्, उखु महाफल किन गर्दिएनन्? आँपको बोक्रा कति नमिठो, आँपको पात कति नमिठो, त्यसको फल कति स्वादिलो। त्यो अङ्गुरको लहरा कति नमिठो, त्यसको पात कति नमिठो, तर त्यसको फल कति गुलियो, कति मिठो। यो उखुको डाँठै गुलियो छ बाबा, यसमा फल लाग्यो भए कति मिठो हुन्थ्यो होला। यो ब्रह्माजीले सृष्टिकर्ताले कस्तो बुद्धि नपुर्याएको भनेको कविले भन्छ, अर्ती दिने कोही पनि थिएनन्। म थिइनँ नि त त्यसलाई सम्झाउनलाई। कल्पना चाहिन्छ कवितामा, कवितामा संवेदना चाहिन्छ, भावनाको प्रगाढता चाहिन्छ, विचारको तीक्ष्णता चाहिन्छ, समाजको निरीक्षण चाहिन्छ, विश्वलाई बदल्ने खालको एउटा सपना हुनुपर्छ त्यसभित्र। निरन्तरको एउटा त्याग, एउटा साधना, लामो खालको जुन तपस्या चाहिन्छ कवितामा। धेरै कुराहरू चाहिँ कवितामा त्यस्तै चाहिने गर्छन्। तपाईँहरू यति हुनुहुन्छ, फेरि कुरा आयो त्यही। म कहिले कहिले देख्छु मेरा दिदीबहिनीहरूलाई कोठामा एक्लै बस्नुभएको हुन्छ, ऐना हुन्छ अगाडि ठुलो, अगाडि बस्नुहुन्छ, कपाल कोर्नुहुन्छ, गाजल लाउनुहुन्छ, लिपस्टिक लाउनुहुन्छ, टिक्की लाउनुहुन्छ, लुगा फेर्नुहुन्छ, अलि पर जानुहुन्छ, फेरि यसो हेर्नुहुन्छ उता। ए बाबा, तपाईँलाई हेर्ने कोही छैन क्या, कति हेर्न मन लाग्यो, आफैलाई हेरी हेरी आफै पर्सु दङ्ग। त्यस्तो मनपर्ने तपाईँको त्यो शरीर यदि प्रकृतिले तपाईँको छाला जति भित्रपट्टि, र भित्रका आन्द्रा भुँडी तान्द्रा तुङुङ भित्रका मास सबै बाहिरपट्टि राखिदिए भए कस्तो हुन्थ्यो होला? झिँगा दबाउँदै जिन्दगी जान्थ्यो। तर प्रकृतिले के गर्यो? त्यो सबै कुरालाई मिलाएर बाहिरबाट चिटिक्क छालाले राम्रो पारेर तपाईँलाई आफैलाई हेरी हेरी आफै पर्सि दङ्ग बनाइदियो नि। यो समाजमा पनि, यो संसारमा पनि मुटु जस्ता चिजहरू पनि छन्, नसा जस्ता कुराहरू पनि छन्, रगत जस्तो कुरा पनि छ, खकार जस्तो कुरा पनि छ, दिशा पिसाब जस्ता कुराहरू पनि राम्रा नराम्रा सबै छन्। ती सबैलाई लिएर एउटा कविले आफ्ना शब्दको सुन्दर छाला तयार पारेर, कलात्मक पारेर सुन्दर कविताको निर्माण गर्ने हो। र एउटा कविले साँच्चै तपाईँ कवि बन्नुहुन्छ भन्नुहुन्छ भने स्वाभिमानको कविता लेख्ने मान्छेले स्वाभिमान बाँच्नु पनि पर्छ। आदर्शका कविता लेख्छु भन्ने मान्छेले आदर्श जिन्दगी बाँच्नु पनि पर्छ। कविकोमा बारम्बार घमण्ड आउन सक्छन्। तपाईँले फुल फुलाउनुहुन्छ एउटा गमलामा, कति दुःख छ, पानीबाट जोगाउनु पर्ने, पानी हाल्नुपर्ने, गोडमेल गर्नुपर्ने, दुनियाँ गर्नुपर्ने, तैपनि होला नहोला भइरहेको छ। तर झार आफै उम्रन्छन्, झारलाई गोडमेलै गर्नु पर्दैन। हाम्रो जीवनमा पनि झारहरू उम्रिरहन्छन्, अहङ्कारका झार, लोभका झार, महत्वाकांक्षाका झार, ईर्ष्याका झार, डाहका झार, क्रोधका झार। एउटा कविले बारम्बार त्यस्ता खराब झारहरूलाई चाहिँ उखेल्दै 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 सद्भावका फुलहरू फुलाइरहनु पर्ने हुन्छ, प्रेमका फुलहरू फुलाइरहनु पर्ने हुन्छ, आदर्शका फुलहरू फुलाइरहनु पर्ने हुन्छ। यी अनेक चिजहरू यसभित्र रहन्छन्। अब यसो भन्दैमा कविता नलेख्ने भन्नु होला, त्यस्तो होइन। कहिले कहिले कोही कोही म कविहरूलाई देख्छु, कविता लेखेँ खोइ कसैले पढ्दिन्न, लेख्दा पनि लेख्दिन्न, के लेख्नु ए गरिराखेका हुन्छ। त्यस्तो होइन नि। हाम्रो काम लेख्ने, कसैले पढोस् नपढोस्, त्यही भएर मैले लेखेको छु। आँखाले सुन्दरै खोज्छ, आँखाले सुन्दरै खोज्छ, दृश्य सुन्दर होस् नहोस्, मनले सुन्दरै रोज्छ, वस्तु सुन्दर होस् नहोस्, मान्छेले पाउनै खोज्छ, पाइयोस् कि नपाइयोस्, स्रष्टाले गीत रच्ने हो, गाइयोस् कि नगाइयोस्। चाहे कसैले गाओस् चाहे कसैले नगाओस्, तपाईँले लेख्न छोड्नु हुँदैन, त्यो लेखिरहनु पर्ने हुन्छ, त्यो चिज हो। आज भानुभक्तलाई हामीले सम्झेका छौँ। भानुभक्तलाई सम्झनुको अर्थ के हो? भानुभक्तलाई सम्झनुको अर्थ हो माटो सम्झनु, देश सम्झनु, आफ्नो संस्कृति सम्झनु, आफ्नो कला सम्झनु, आफ्नो पहिचान सम्झनु। हेर्नु, पुर्खाहरू भनेका नदी जस्तै हुन्। जति लामो नदी भए पनि, जति गहिरो नदी भए पनि मुहान सुक्यो भने नदी सुक्छ। जति ठुलो रुख भए पनि, जति फल लागेको रुख भए पनि, जति हाँगा बिगाले युक्त भएको रुख भए पनि जरा सुक्यो भने त्यो रुख सुक्छ। हामीले भानुभक्तहरूलाई बिर्स्यौँ भने हाम्रो रुख सुक्नेवाला छ। हामीले भानुभक्तहरूलाई के बिर्स्यौँ भने हाम्रो नदी सुक्नेवाला छ। त्यसो भएको हुनाले हाम्रो पहिचान भानुभक्तहरूसँग जोडिएको छ। भानुभक्त आफ्नो युगका अनौठा व्यक्ति थिए, उनी समाज सचेत व्यक्ति थिए। भोलि भोलि हुँदैमा सब जुनी बितिगयो, क्या नभन्छन् यी भोलि। आज पनि भोलिबाद देख्नुहुन्छ नि, कति दिन लाग्छ काम गर्नलाई, भोलिबाद भोलिबाद, भोलि गरौँला भोलि गरौँला, हाम्रा काम भइरहेका छैनन्। उहाँ व्यङ्ग्य कवि हुनुहुन्थ्यो। लामखुट्टे उपियाँ उडुसी सँगी छन् यिनकै लहरमा बसी, लामखुट्टेहरू गाउँछन् र उपियाँ नाच्छन् म हेर्छु बसी। कस्तो खालको व्यङ्ग्य लेख्न सक्ने कवि हुनुहुन्थ्यो उहाँ। धेरै कुराहरू थिए उहाँका। कवि हुनु भनेको तेस्रो आँखा खोल्ने पनि हो, ख्याल गर्नुहोला। के हो त्यो तेस्रो आँखा? अरूले देख्न नसकेको कुरा देख्न सक्ने, अरूले सोध्न नसकेको कुरा सोध्न सक्ने, अरूले भन्न नसकेका कुराहरू भन्न सक्ने। तपाईँले बुद्धलाई महान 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 भन्नुहुन्छ, यसो हेरो हो त बुद्ध त महान हुन्, तर अर्को कोणबाट हेर्नुभयो भने नि अर्काकी छोरी बिहे गर्ने, लिएर आउने, मोजमस्ती गर्ने, भोगविलास गर्ने, बच्चा जन्माउने, अब उसलाई पालन गर्नुपर्ने बेलामा लखर लखर घर छोडेर हिँड्न पाइन्छ? बदमास होइन त्यो बुद्ध? एउटा कोणबाट हेऱ्यो भने त्यो तेस्रो आँखा हो। सामान्य मान्छेले गोबरलाई गोबर मात्र देख्छ, तर तेस्रो आँखा भएका मान्छेले त्यो गोबरलाई लान्छ, के के गर्छ, मिलाउँछ, त्यसबाट ग्यास उत्पन्न गराउँछ। तपाईँले घिन गरेको त्यो गोबरको ग्यास उसले पाइप मार्फत तपाईँका घरमा ल्याउँछ, घरबाट चुलोमा लान्छ, चुलोबाट चाहिँ तपाईँको ग्यास सिलिन्डरमा लान्छ, त्यहाँबाट आगो बाल्छ र तपाईँ त्यसैमा पकाएर खानुहुन्छ। एउटा कवि, एउटा कलाकारले चाहिँ त्यहाँसम्मको, त्यति परसम्मको अरूले सोध्न नसकेका कुराहरूसम्म चाहिँ सोध्नुपर्ने हुन्छ र कविमा धैर्य चाहिन्छ। एउटा कथा तपाईँले सुन्नुभएको होला, बडो मजाको, धैर्य चाहिन्छ। एउटा ठुलो कलाकार, यस्तो यस्तो मूर्ति बनाउने कलाकार कि उसले मूर्ति बनाएपछि त्यो मान्छे र मूर्ति थाहै फरकै छुट्याउन सकिँदैन। तपाईँको मूर्ति बनायो भने तपाईँ दुईवटा सँगै राख्ने भने कसैले भन्नै सक्दैन कुन मान्छे कुन मूर्ति हो। उसको मर्ने दिन आएछ, काला। अनि यमराजले के सोचेछ भन्दाखेरि अरूलाई त म ल्याइहाल्थेँ, यो त ठुलो कलाकार हो, यसलाई सोध्नुपर्छ, यसलाई जानकारी दिनुपर्छ मर्नुभन्दा पहिले। अनि गएछ र के भनेछ भन्दा, ए कलाकार, आजको 25 दिन पछाडि तिम्रो मृत्यु हुँदैछ, यी 25 दिनभित्रमा जे जे गर्ने हो गर है, म 25औँ दिनमा आउँछु। अब उसले यसो सोच्यो, म के गर्ने होला 24 दिनसम्म। अनि ऊ त कलाकार मूर्तिकार, म मूर्ति बनाउँछु भनेछ र उसले आफ्नै मूर्ति बनाउन सुरु गर्यो। 24 दिनमा आफ्ना 24वटा मूर्ति बनायो। 25औँ दिनमा काल आउँदैछ नि यमराज, आउने बेलामा आफू पनि ती सबै मूर्तिको बिचमा गएर टक्क बसेछ। यमराज आयो, हेर्छ, सबै उठ्दैछ, कुन चाहिँ कुन चाहिँ लिएर त जानुपर्ने, उसको त समय निश्चित छ, ढिलो गर्न पाइँदैन, बर्बाद हुने भयो। त्यसपछि उसले यसो विचार गर्यो, यो मान्छे हो, त्यसलाई ठिक पार्छु म। अनि उसले यसो विचार गर्यो, मान्छेमा घमण्ड हुन्छ, धैर्य हुँदैन। अनि उसले के भनेछ भन्दा, कलाकार तिमीले कला त मूर्ति त राम्रै बनाएछौ, तर एउटाको त आँखा र नाक दुइटै मिलेको रहन्छ, कुन मिलेन भन्ने त्यो उठेको थियो, थाहा पायो। धैर्य चाहिन्छ, एउटा धैर्य, एउटा समर्पण तपाईँभित्र हुनुपर्ने हुन्छ। र मैले चाहिँ धेरै लामो बोल्न अब हुँदैन, बोल्न त धेरै कुराहरू छन्। अभिभावकहरूसँग मेरो एउटा विनम्र अनुरोध के छ भने, तपाईँका बच्चाहरूलाई खालि ठुला ठुला सपना मात्रै नदेखाउनु। तपाईँहरूका बच्चाहरूलाई जिन्दगी सुख मात्रै छैन है, जिन्दगीमा दुःख पनि छ। म सधैँ नरहन सक्छु तिम्रो लागि, मेरो यो सम्पत्ति सधैँ नरहन सक्छ, जहिले पनि एक्सिडेन्ट हुन सक्छ, जहिले पनि सरकार लाग्न सक्छ, भूकम्प आउन सक्छ, बाढी आउन सक्छ। आज हेर्नु कस्तो भइरहेको छ, कत्रा सपना बोकेर गएका थिए नि बसमा मान्छे मरे, जे पनि हुन सक्छ। त्यो हरेक अवस्थामा तिमीले बाँच्नुपर्छ। त्यसरी बाँच्नका निम्ति चाहिने कुरा भनेको चाहिँ आत्मविश्वास हो। सबै कुराले साथ छोडे पनि, आमा बाले साथ छोडे पनि, दाजुभाइले साथ छोडे पनि, श्रीमान श्रीमतीले साथ छोडे पनि, साथीहरूले साथ छोडे पनि, साथ नछोड्ने कुरा जम्मा तिनवटा छन्। पहिलो हो तिम्रो ज्ञान, दोस्रो हो तिम्रो चाहिँ त्यो सिप, तेस्रो हो तिम्रो आत्मबल। यी तिनवटा कुरा तिमीले कहिल्यै छोड्नु हुँदैन। तिमी जीवनमा सधैँ सफल हुनुपर्छ भन्ने कुरा सङ्घर्ष गर्न सिकाउनु पर्यो आफ्ना बच्चाहरूलाई, दुःख पनि भोग्न सिकाउनु पर्यो आफ्ना बच्चाहरूलाई, नमिठो खान पनि सिकाउनु पर्यो आफ्ना बच्चाहरूलाई, गाली पनि सुन्न सिकाउनु पर्यो आफ्ना बच्चाहरूलाई। हामी जुन समाजमा बसेका छौँ त्यो समाजबाट टाढा जान सक्दैनौँ। त ग्लोबल पाठशालाले सायद त्यही काम गरिरहेको होला, गरोस् भन्ने म चाहन्छु। र यति लामो समयसम्म यहाँहरूले मलाई सुन्नुभयो, त्यसका निम्ति तपाईँ सबैलाई धेरै धेरै चाहिँ धन्यवाद दिन्छु। र यो पाठशालाको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्छु र फेरि पनि यस्तै कार्यक्रममा सहभागी हुने अवसर पाइयोस् यो कामना गर्छु। मलाई यति ध्यानपूर्वक सुनिदिनु भएकोमा चाहिँ तपाईँलाई धेरै धेरै। कविता मैले बिचमा भनि नै हालेँ, कति सुनाउनु तपाईँहरूलाई काम लाग्छ, तपाईँहरूलाई पनि काम लाग्छ गरेर सुनाउनु पाउनुभयो नि। त भानुभक्तले भाइ बहिनीलाई पठाएको एउटा चिठी पढेर सुनाउँछु म। कविताको शीर्षक छ भानुभक्तको चिठी भाइ बहिनीलाई। मेरा प्यारा भाइ बहिनीहरू हो, सन्चै हौला हाल कस्तो छ तिम्रो, सम्झी तिम्रा चुलबुले खेललाई, तिम्रो माया लाग्छ धेरै मलाई। आफ्नो भाषा नौरङ्गी भेष आफ्नो, आफ्नो माटो जिन्दगी देश आफ्नो, यही भाषा यही देश खोज्दै थिएँ म, तिम्रै बारे मात्र सोच्दै थिएँ म। त्यही बेलामा देशका भक्त आई गाए मेरो चित्त दुख्ने सबाई, त्याग्दै छौ रे राष्ट्रभाषा र माटी, साँचो के हो पत्र लेख्नु नढाँटी। मान्दैनौ रे धर्म आफ्नै तिमीले, जान्दैनौ रे कर्म आफ्नै तिमीले, तिम्रो जिब्रो बोल्छ रे अन्य भाषा, आफ्नै भाषा पार्दछौ रे निराश। मेरा प्यारा, बडो महत्त्वपूर्ण पङ्क्ति आयो, मेरा प्यारा भाइ बहिनीहरू हो, भन्छु एउटा काम लाग्ने कुरा यो, लाखौँ कै होस् दास चाहिँ दास नै हो, लाखौँ कै होस् दास चाहिँ दास नै हो, छाप्रो नै होस्, बास चाहिँ बास नै हो। दासी बन्ने वा हुने राष्ट्रवासी, कात्रो चुन्ने वा लिने फुलपाती, धेरै सोची काम गर्ने गरे है, जे जे बोल्छौ राष्ट्र बोल्ने गरे है। जो खोल्दैनन् देशका निम्ति बाटा, जो बोल्दैनन् प्रेमले मातृभाषा, जो बिक्छन् जो शत्रुका पाउ धुन्छन्, त्यस्ता मान्छे देशका घाउ हुन्छन्। जो गर्दैनन् प्रेमले देशभक्ति, जो बन्दैनन् देशको शान शक्ति, ती मान्छेको जिन्दगी व्यर्थ जान, ती बाँच्दैछन् खाली मुर्दा समान। त्यसैले आफ्नो भाषा नौरङ्गी भेष आफ्नो, आफ्नो माटो जिन्दगी देश आफ्नो, अर्काको भई चन्द्रमा जानुभन्दा राम्रो आफ्नै फिरफिरे राष्ट्र झन्डा। सबैले मर्नुपर्छ। त्यसैले जो को बन्दैनन् मृत्युको गाँस हेर, जो जन्मन्छन् मर्दछन् एक फेर। त्याग्दैछौ रे मातृभाषा भनेर चिठी लेखे पीर धेरै परेर। र अन्त्यमा छाती छातीमा यही देश बोकी घुमे है, आफ्नो भाषा देशलाई चुमे है। मैले भन्ने यति हो बिन्ती गर्छु, अहिलेलाई पत्र यो बन्द गर्छु, अहिलेलाई पत्र यो बन्द गर्छु। धन्यवाद।